हेलो हेलो, सम्पूर्णमा नमस्कार। म दिनेश थुलुङको तर्फबाट। हजुर के गर्दै हुनुहुन्छ? आज चाहिँ म चाहिँ ठ्याक्कै मेरो अलैँची बगानमा आइपुगेको छु र म यहाँ किन आएँ भन्दा चाहिँ फागुनमा चाहिँ अलैँची बगानमा चाहिँ अलैँचीको फुलहरू चाहिँ मुसाले चाहिँ खाने गर्छ र त्यही चेक गर्नको लागि चाहिँ म यहाँ आज ठ्याक्कै म मेरो बगानमा आइसकेको छु। म चाहिँ आज चाहिँ अलैँचीको कोथा र फुल कतिको मुसाले खायो भनेर चाहिँ म चेक गर्न गइरहेको छु। र त्यो सँगसँगै पानी नपरेको धेरै भयो हाम्रो यहाँ यता यो चिचिला 3 नम्बरतिर। बगानमा चाहिँ अलिकति सुक्खा ठाउँमा चाहिँ अलैँचीहरू चाहिँ मर्ला मर्ला भएको देखिसके पछाडि चाहिँ म आज अलैँची सिँचाइ गर्नुपर्ने हो कि या पानी लगाउनु पर्ने हो कि सिँचाइ गर्नुपर्ने हो कि भनेर चाहिँ ठ्याक्कै म मेरो बगानमा आइसकेको छु। र अब चाहिँ म ठ्याक्कै अलैँची हेर्न लागेँ। अन्तिमसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुहोला अनि लाइक कमेन्ट गर्न नभुल्नुहोला भन्दै म चाहिँ अब अलैँचीको फुलहरू हेर्न लागेँ गाइस। यो चाहिँ 5 वर्ष पुरानो बगान हो यो, त्यही भएर यो पातलो भइसकेको छ। तर पातलो भए तापनि यो पातलो भइसकेपछि चाहिँ राम्रो फल्छ कि ठुलो ठुलो बढ्न पाउँछ कि यसको अलैँचीको गन्टाहरू चाहिँ ठुलो ठुलो हुन्छ क्या। अब यो अस्ति नै हामीले यो बोट बनाउँदाखेरि नै यसरी कि यो पछाडिपट्टि यहाँ मैले हजुरलाई योभन्दा अगाडिको भिडियोमा पनि देखाइसकेको छु। हामीसँग यहाँ यसमा दुईवटा फुल देख्न सकिन्छ क्या। यो पनि फुल हो होइन, यो पनि फुल हो। यो चाहिँ बच्चा हो, जसरी यतापट्टि यो देख्न सकिन्छ। यही हो आगुङ फल्ने, यो भइहाल्यो। अब परागुङ फल्ने चाहिँ यो हो कि पछाडिको। त्यही भएर मैले अगाडिको भिडियोमा पनि हजुरलाई भनिसकेको छु होइन, हामीले यो चिजहरू चाहिँ जोगाउनु पर्ने हुन्छ। तपाईँको बगानमा यो चिज 1 2 3वटा, यो तिनवटा कुरालाई हामीले जोगाउन सकेन भने चाहिँ तपाईँको अलैँचीमा मान्नु उत्पादन घट्यो भनेर सोच्नु कि। र तपाईँ कस्तो मान्छे लाउँदै हुनुहुन्छ र तपाईँले अलैँची टिप्दा तपाईँ स्वयं आफूले कसरी टिप्दै हुनुहुन्छ भन्नेमा हो अलैँचीको उत्पादन तलमाथि हुनसक्छ। त्यस कारणले यहाँनिर यो चाहिँ यो हामीले यो झिक्न मिल्दैन, यो आफै जान्छ। तर अहिले चाहिँ मैले हजुरलाई देखाउनको लागि चाहिँ यसलाई निकालिदिएँ है त। अलैँचीको यहाँ दुईवटा फुल छ, यो एउटा भइहाल्यो अनि यो एउटा भयो, अनि यो चाहिँ परागुङ है, यो चाहिँ चौरासीमा फल्ने हो है। अब तिरासीको भदौमा हामीले यहाँनिर भदौ असोजमा हामीले योहरूलाई चाहिँ हामीले टिप्छौँ है, यसलाई हार्भेस्ट गर्छौँ। र अब हामी चौरासीको भदौमा चाहिँ फेरि यसले फल्ने हो कि है, यसरी थाहा पाउन सक्छौँ गाइस। अहिले चाहिँ फुल यस्तो हुँदैछ हाम्रो। यो चाहिँ मेरो आफ्नो अनुभव हो। हजुरहरूले पनि यो चाहिँ तपाईँको बगानमा चाहिँ लागु गर्नु होला भनेर मैले योभन्दा अगाडिको भिडियोमै भनिसकेको छु। यस्तो दामी फुल छ है, यस्तो दामी फुल भइसके पछाडि त फुल पनि होइन, यो चाहिँ पैसा हो, ब्ल्याक गोल्ड भन्छ नि, कालो सुन। यो कडा मेहनत छ, कडा मेहनत छ है। कालो सुन छ है। यतापट्टि हेर्ने चाहिँ यहाँ चाहिँ सुक्खा लागेको छ होइन। अब यताबाट हेर्ने चाहिँ यहाँ चाहिँ फेरि यो तलतिरदेखि यहाँ बगान हेर्नुहोस् अर्को देखिन्छ। ए यतापट्टिको कालो डाँठ देख्न सकिन्छ, यतापट्टिको रातो छ क्या। यहाँ चाहिँ पानी लगाउनु पर्दैन यो बगानमा चाहिँ, यतापट्टि चाहिँ ल चाहिँ माथिसम्मै पानी लगाउनु पर्दैन। यहाँ चाहिँ पछाडिपट्टि देख्न सक्नुहुनेछ बबाल अलैँचीको बोटहरू हामीले यहाँ देख्न सकिन्छ है। ल अब चाहिँ मेरो घुम्नुपर्ने धेरै छ, निकै माथिसम्म जानुपर्ने हुन्छ। यो चाहिँ घरकै छेउको बगानमा मात्रै घुमिरहेको छु म, र पनि थाकिसकेँ होइन। कहाँ कहाँ चाहिँ अलैँचीमा चाहिँ सिँचाइ गर्नुपर्छ, पानी लगाउनुपर्छ होइन, अथवा चाहिँ कहाँ चाहिँ गोड्नु झोडानी हान्नुपर्छ, कहाँ चाहिँ मुसाले चाहिँ खाएको छ, त्यो कुराहरूलाई चाहिँ चेक गर्नको लागि चाहिँ म आज मेरो बगानमा चाहिँ भिजिट गरिरहेको छु है। हजुर पनि पक्कै पनि जानु होला, अब बेला भयो होइन।
माघ फागुन चैत भित्र चाहिँ तपाईँले आफ्नो बगान चाहिँ एकदम राम्रो हेर्नुपर्ने हुन्छ, किनभने माघ फागुन चैतसम्म चाहिँ धेरै खरेटी लाग्ने गर्छ कि बगानमा। र आवश्यक पर्ने ठाउँमा, सिँचाइको आवश्यक पर्ने ठाउँमा तपाईँहरूसँग पानीको स्रोत यदि छ भने हजुरले पाइपबाट पानी लिएर अलैँचीमा स्प्रिङ्कलबाट चाहिँ तपाईँले सिँचाइ गर्नु सक्नुहुनेछ। अहिले चाहिँ म ठ्याक्कै पानीको मुहानमा आइसकेको छु। यो पानीको मुहान हो। के गर्छ? ल साथी, म चाहिँ अहिले अलैँची बगान पुगेर पनि होइन, अलैँचीहरू हेरेर पनि म चाहिँ अहिले घर फर्किँदैछु है। अब यहाँ पनि छ, यो यहाँ पनि अलैँचीहरू राम्रै छ है। म चाहिँ अब अलैँची अहिलेसम्म चाहिँ मुसाले खाएको रहेन, हल्का सुक्खा चाहिँ लागेको छ। अब त्यसमा चाहिँ अब पानी लगाउनु पर्ने देखिन्छ। अब भोलितिर चाहिँ म अलैँची बगानमा चाहिँ पानी लगाउने छु साथी हो। यो किनभने पानी परेको छैन। अब यो मङ्सिरदेखि यता अहिलेसम्म यहाँ चाहिँ पानी परेको छैन होइन। त्यो भएर पनि अलिकति अलैँचीलाई चाहिँ अलिक पानीको आवश्यकता परेको देखिन्छ। म चाहिँ अब बगानहरू घुमेर चाहिँ होइन, सबै बगान त घुम्न सकिनँ, तलतिरको बगान मात्रै घुमेँ। म तलतिरबाट यसो हेर्दाखेरि ठिकै देखिन्थ्यो माथिको बगान होइन। मुसा त लागेको छैन रहेछ अहिले। यो तल मुनितिरको भेगमा चाहिँ अलि लागेको छ होइन। यो मासतिर चाहिँ जुन आज म गएको बगानमा चाहिँ मुसा लागेको छैन रहेछ। त्यहाँ सबै फुलहरू हेरियो है। अनि अब चाहिँ म घरतर्फ लागेँ र अर्को भिडियोमा भेटौँला भन्दै बाई भन्न चाहन्छु। See you guys in the next vlog. Bye bye.